नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। एसवाई प्यानलको बारेमा धेरै कुरा गर्नुभएको छ। विशेष गरेर मैले तपाईहरुको रिक्वेस्टको स्टकलाई सम्बोधन गर्ने प्रयास त गरेकै छु, तर पनि त्योभन्दा बाहिर बाई सिग्नल देखिएकाहरूलाई बढी फोकस गर्ने भन्ने हिसाबले अगाडि बढिरहेको छु। र अहिले हिजोबाट जुन बजारले एउटा टेक्निकल्ली अलिकति कमजोर खालको अवस्था देखाइरहेको छ, त्यस पछाडि बाइङ सिनारियो एकदमै कमजोर छ र त्यसमा बाई सिग्नल आएका कम्पनीहरू भए पनि बाईको लागि रिकमेन्डेसन अथवा तपाईहरुलाई एज अ रेफरेन्सको रूपमा प्रस्तुत गर्न चाहिँ अलिकति त्यति सहज छैन। अब एसवाई प्यानल नेपालको बारेमा कुरा गर्नुहुन्छ, पब्लिक सेयर 50 लाखभन्दा बढी छ ओभरअलमा, हैन। त्यो सबै कर्मचारीदेखि लिएर म्युचुअल फन्ड, वैदेशिक रोजगार र सर्वसाधारणको गरेर चाहिँ हो। र अब यसमा चाहिँ मैले के भन्छु भने हामीले पहिले पनि कुरा गरेको हो, हैन। एसएआइएल एसवाई प्यानलको हामीले यही एरियातिर उठाएको हो। यही एरियातिर उठाएपछि हाम्रो अनुमान चाहिँ के थियो भने 1400-1500 अनुमान थियो। यहाँनिर एउटा चाहिँ सेल सिग्नल भए पछाडि हामीले यहीँनिर एउटा एक्जिटको प्लानिङ बनाएर एक्जिट गर्यो र एउटा ब्रेकआउटमा फेरि एउटा इन्ट्रीको सिनारियो यहाँनिर देखियो, हैन। अब यो पोजिटिभ छ। त्यस पछाडि अब यो आज जुन क्यान्डल बनेको छ नेगेटिभकै हिसाबले त मैले हेरेको छैन, यही क्यान्डलको आधारमा यो कम्पनीको मूल्य घटिहाल्छ भन्ने चाहिँ छैन। तर हामीले गरेको अनुमान गरेको वरिपरिको लेभल भनेको यो एरियातिर चाहिँ 1400-1500 सम्म यो कम्पनीको मूल्य पुग्न सक्छ भन्ने अनुमान हो। त्यो अनुमानभन्दा धेरै माथि पुगेको छ र यो आज बनेको क्यान्डललाई नेगेटिभली हिसाबले चाहिँ मैले हेरेको छैन। अब तपाईँहरूले सिम्पली हेर्ने भनेको चाहिँ अब यो एरिया भनेको 1880 भन्दा तलतिरको यो कम्पनीको यात्रा चाहिँ अलिकति सुखद नहुन सक्छ भन्ने हिसाबले नै हेरेको छु। अहिले नै सेलिङ साइडको पोजिसन लिइहाल्नुहोस् त भन्दिनँ र टेक्निकल्ली इन्डिकेटरहरू राम्रोसँग फर्मेसन भइ नसकेको अवस्थामा यसमा यही गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले अहिले तपाईँहरूलाई रिकमेन्ड गर्न सक्दिनँ। तर ओभरअल चाहिँ के हो भने यो 1880 भन्दा तलतिरको यात्रा चाहिँ यो कम्पनीको लागि सुखद नहुन सक्छ। आगामी दिनमा तपाईँले बाइङ पोजिसन लिने हो भने चाहिँ तपाईँले 2250 भन्दा माथितिरको यात्रामा बाइङ पोजिसन लिन सक्नुहुन्छ। नयाँ कम्पनी भएको हिसाबले अहिले नै अरू कुराहरू चाहिँ त्यति धेरै भन्ने र अरू कुराहरू चाहिँ यसरी गर्न सकिन्छ भन्ने हिसाबले भन्न सक्ने स्थिति चाहिँ छैन। एसवाई प्यानलको बारेमा मैले फन्डामेन्टली पनि पहिला कुराहरू गरेको छु। 1400-1500 चाहिँ नर्मल्ली जानुपर्छ भन्ने हो र हामीले आइपिओको रिजल्ट आइसके पछाडि पनि त्यो हिसाबले हामीले त्यो पोइन्ट अफ भ्यूबाट हामीले कुरा गरेका थियौँ। 700-800मै चाहिँ एउटा बाइङ अपर्च्युनिटी पाइसके पछाडि हाम्रो लागि त्यो एउटा यो एरियामा चाहिँ गोल्डन अपर्च्युनिटीको रूपमा हामीले हेरेका थियौँ र केही ट्रेड पनि गरेका थियौँ, हैन। सो ओभरअलमा यो कम्पनीको मूल्य चाहिँ मैले यो कम्पनीको जुन हिसाबको पर्फर्मेन्स छ त्यसको आधारमा र मेरो आफ्नो नलेजले भ्याएसम्म कुरा गर्दाखेरि हामीले 1500-1600सम्मको चाहिँ आकलन पहिला नेप्सेमा लिस्टिङ नहुँदैदेखि गरेको कम्पनी हो र अहिले यो कम्पनीको मूल्य तपाईँले यो लेभल भनेको करिब करिब 2250सम्मको यात्रा यसले तय गरेको छ इन्ट्राडेमा भने पछाडि अलिकति हायर लेभलमा गएको छ। यो जति हाई लेभलमा जान्छ बाइङ साइडबाट चाहिँ एकदमै हाई रिस्क हुन्छ। प्रायः हामी के गर्छौँ भने नेप्सेमा छन् हामीसँग थुप्रै कम्पनीहरू, यो हाम्रो अनुमानभन्दा माथि गइसके पछाडि हाई रिस्क जोनमा चाहिँ हामी यसमा जति नै प्रफिट हुने भए पनि बाइङ साइडमा अलिकति हामी ब्याकमै बस्नुपर्ने उपयुक्त हुन्छ भन्ने हो। अब तपाईँ अहिले यो एरियामा पनि त्यही नै हो, यो नेगेटिभ क्यान्डल चाहिँ बनिसकेको छैन, अझै पोजिटिभ भएर जान सक्ने सम्भावना छ। तर यो कम्पनीको ओभरअल हेर्ने हो भने चाहिँ यो एरियाभन्दा माथि जान त्यति सहज चाहिँ छैन भन्ने लाग्छ। ओभरअलमा मैले एसवाई प्यानलको बारेमा त्यही कुरा गरेँ। Thank you for watching.